जुन इन्टरनेसनल पार्किङ एप्रोन देख्नुहुन्छ, यसमा तपाईँले न्यारो बडी राख्नुभयो भने 18वटा, वाइड बडी र न्यारो बडी मिलाएर राख्नुभयो भने 6वटा वाइड बडी, 6वटा न्यारो बडी। अहिलेसम्म हामीले कतिवटा मात्रै राख्न सक्छौँ? न्यारो बडी र वाइड बडी गरेर 11वटा मात्रै राख्न सक्छौँ। अब यसमा हाम्रो के हुन्छ, 11 प्लस 18 हामी 29वटा जहाज हामीले यहाँ पार्किङ गर्न सक्छौँ। यो किन आवश्यक छ भने यहाँ जस्तो 11वटा जहाज तपाईँको हाम्रो पार्किङमा यदि फुल छ भने र अर्को कुनै इन्टरनेसनल जहाज आउँदैछ भने के हुन्छ भने यो पार्किङमा भएको जहाज नउडेसम्म त्यो जहाज केमा बस्नुपर्छ? होल्डमा बस्नुपर्छ। त्यस कारणले पनि यो पार्किङ एप्रोन जरुरी छ। त्यस कारणले यो त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको यो क्षमता अभिवृद्धि आयोजना भनेको कारण यो क्षमता अभिवृद्धि भनेको के भने पार्किङको पनि यसको क्षमता बढेको छ। पार्किङको क्षमता बढ्न साथ के हुन्छ तपाईँको भने हामीले धेरै जहाजलाई हामी स्लट दिन सक्छौँ। जस्तो अहिले त हामी तपाईँको यो पार्किङको क्षमताको कारणले गर्दाखेरि पनि जहाजहरूलाई हामीले स्लट दिन नसकेको अवस्था छ। स्लट भनेको के भने उहाँहरू आएपछि पार्क गर्नु पऱ्यो होइन जहाज, त्यस जहाज सफा गर्नु पऱ्यो, प्यासेन्जर बोर्ड गर्नु पऱ्यो। त्यो बिचको समय चाहिँ त्यो कहाँ दिनुपर्छ? एप्रोनमा दिनुपर्छ। त्यो एप्रोन हामीसँग जम्मा 11वटा मात्रै छ अहिले। अब हामीले यो नयाँ एप्रोन बनिसकेपछि 18वटा न्यारो बडी अथवा यसलाई मिलाएर राख्नुहुन्छ भने 6वटा वाइड बडी, 6वटा न्यारो बडी बढ्छ। त्यो हुनासाथ हामीले के गर्छ, टिआईको स्लट हामीले अझ के गर्न सक्छौँ, बढाउन सक्छौँ। जहाज माथि आकाशमा होल्ड पनि हुँदैन। भनेपछि यो समग्र आयोजनाले के गरिरहेको छ तपाईँले हेर्नुहोस्, यो टिआईको क्षमता अभिवृद्धि हामीले किन भनिरहेछौँ भने प्यारलल ट्याक्सीले के गरिरहेको छ, रनवेको क्षमता बढाइरहेको छ होइन। त्यसले के गर्यो, 20 देखि 25% के गर्यो, क्षमता बढायो। यो इन्टरनेसनल पार्किङले के गरेको छ, स्लटको क्षमता बढाइरहेको छ। र अब हामीले क्षमता बढाउन बाँकी केमा छ त भनेको अब हामीले टर्मिनलमा क्षमता बढाउन बाँकी छ। त्यस कारणले अब गुरु योजनाले चाहिँ तपाईँको एयर साइडको भनेको एप्रोनको, रनवेको, प्यारलल ट्याक्सीको काम चाहिँ लगभग सम्पन्न भएको छ। अब एयर साइड सकेर हामी टर्मिनलको क्यापेसिटी बढाउने पनि बाँकी छ।